साथीहरू नमस्ते। आज पनि फेरि मैले नयाँ ब्लोग एउटा बनाइदिइहालेँ। नयाँ ब्लोग अब हामी हेरौँ कस्तो छ मेरो वरिपरिका वातावरणहरू कस्ता देखिन्छन् हैन। म चाहिँ नि अहिले छतमा आएको छु, यहाँ ब्लोग एउटा बनाऊँ, हल्का केही भिडियो बनाएर साथीहरूलाई देखाऊँ भनेर। अब यहाँ म बसेको ठाउँ चाहिँ कस्तो छ भने हेर्नुहोस्, यस्तो छ। यहाँ छ यो एसीका पङ्खाहरू जसमा ग्यास हाल्नुपर्छ बेला बेलामा, नत्र धेरै ग्यास हालेन, यसको मेन्टेनेन्स गरेन यो पड्किने सम्भावना हुन्छ। यो लुगा सुकाउने ठाउँ भयो। यहाँ चाहिँ नि लुगा सुकाइन्छ साथीहरू, यसरी टक्क लुगा सुकाइन्छ, आफआफ्नो लुगा धुने तल वासिङ मेसिनमा अनि ल्याएर सुकाउने। अब पानीको लागि यहाँ छ बन्दोबस्त गरिएको छ, ट्याङ्कीहरू अलिकति हाइटमा राखिएको छ, ट्याङ्कीहरू पनि छ यहाँ। अनि साथीहरू अब यो चाहिँ नि म छतमा आएर यहाँ हेरेको छु कस्तो छ भनेर। अब यो छतदेखि अलावा बाहिर, छतदेखि बाहिर चाहिँ कस्तो छ हेरिदिइहालौँ एकचोटि। छतदेखि बाहिर यस्तो छ साथीहरू, व्यस्त छ पुरा, ठुल्ठुला रोडहरूमा ठुल्ठुला गाडीहरू सर्र कुदिरहेका हुन्छन्। अब यहाँ यो चाहिँ नि अगाडिको भाग भयो साथीहरू। अब यो अगाडिको भागमा चाहिँ नि यस्तो रोडहरू बनाइएको छ, गाडीहरू छ, अलिकति व्यावसायिक हिसाबले पनि अलिकति राम्रो देखिएको छ भने। अब यसको पछाडिपट्टि चाहिँ कस्तो छ भन्दाखेरि पछाडिपट्टि चाहिँ तपाईँको यस्तो राम्रो छैन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो बिजुलीका खम्बाहरू भए, ठुला ठुला खम्बाहरू, यो बिजुलीका पोलहरू, नाङ्गो नाङ्गो तारहरूको हाइड्रोसन लाइनहरू भयो। यो घर चाहिँ नि भर्खर बनाएको नयाँ बिल्डिङ हो। अब यहाँ मान्छेहरू धेरै चाहिँ नि गर्मी भएको हुनाले गर्मीवाला देश भएको भएर गाडीमा हिँड्छन् प्रायः मान्छेहरू, एसी चलाउँछन्। अनि पेट्रोल हाल्ने ठाउँ चाहिँ नि यता छ, गाडीहरूमा पेट्रोल हाल्छन् यहाँ चाहिँ नि। यो चाहिँ नि तपाईँको पेट्रोल हालिरहेछन्, हेर्नु यहाँ पेट्रोल हालिरहेका छन्। यहाँ चाहिँ नि गाडीमा पेट्रोल हाल्ने, कुदाउने, रोडमा गुटुङटुङ कुदाउने, काममा जाँदा नि कुदाउने, घरमा जाँदा नि कुदाउने, बाटोमा हिँड्ने मान्छे कोही छैन। कोही देख्नु भएको छ तपाईँहरूले बाटोमा हिँडिरहेको मान्छे? कोही छैन, किनभने यहाँ धेरै गर्मी हुन्छ, गर्मी भएको भएर कोही हिँड्दैन। अब अगाडिको भाग चाहिँ नि यस्तो छ साथीहरू, अलिअलि घरहरू देखिन्छ भने होइन, पछाडिको भाग चाहिँ नि यस्तो छ। एकजना लम्फू चाहिँ हिँडिरहेछन् यहाँ चाहिँ नि होइन, हिँड्दैनन् भनेको एक दुईजना चाहिँ फाटाफुट्टै हिँडिदिन्छन्, फेरि कसैलाई मतलब हुँदैन। तल बसहरू पनि राखिएको छ। यो बस चाहिँ नि स्कुल बस लेखेको छ। अब स्कुलहरू छुट्टी छ अहिले, कहिले स्कुलका मान्छेहरू लिन जान्छन्, कहिले चाहिँ नि यी बसले अफिसका स्टाफहरूलाई ओसार पसार गर्छन्, किनभने यो कन्ट्र्याक्टवाला बस हो, स्कुलको प्राइभेट बस होइन। पछाडिको भागमा चाहिँ यस्तो छ, यो बलौटे, पुरै बलौटे, अलिअलि चाहिँ नि रुख बिरुवाहरू रोपेको। यहाँ पहिला चाहिँ गो ग्रिन भन्ने चाहिँ नि एउटा प्लान लागू भएको थियो, त्यो भएको भएर यिनीहरूले ग्रिन प्लान्टेसन गरेका हुन्। यो मरुभूमिमा पनि बाँच्न सक्ने बिरुवाहरू ल्याएर रोपेपछि अलिकति अक्सिजनहरू प्रदान हुन्छ, थोरै गर्मी कम हुन्छ भनेर गर्यो। तर गर्मी चाहिँ केही कम भएको छैन साथीहरू, अलिक क्लाइमेट चेन्ज भएको भएर क्लाइमेट चेन्जको धेरै चाहिँ नि असर परेको भएर बाढीहरू आइरहेको छ, ठाउँ ठाउँमा चाहिने भन्दा बढी चाहिँ नि पानी परिदिरहेको छ होइन, हावाहुरी लागिरहेको छ, हुन्डरी टर्नाडो यताउता सब चाहिँ नि यो प्राकृतिक विनाशको कामहरू चाहिँ भइरहेको छ धेरै। अब यहाँ चाहिँ नि गर्मी चाहिँ नि धेरै नै गर्मी हुन्छ यो ठाउँमा चाहिँ नि। म पनि यहाँ बोल्दा बोल्दै अहिले मेरो यहाँ खलखली पसिना आउन सक्छ, त्यो भएर अब धेरै कुराकानी नगरिकन सर्लक्कै तलतिर चल्दिउँ होला। अब बिस्तारै अब जानुपर्छ। अब घाम पनि लागिरहेको छ, टट्कालै घाम लागेको छ। यो चाहिँ लुगा सुकाउने ठाउँ, यस्तो अब लुगा सुकाउने ठाउँ हेरिहाल्यो। छतमा चाहिँ नि प्रायः लुगा मात्र सुकाइन्छ, किनभने छतमा रमाइलो गर्ने चाहिँ नि वातावरणै हुँदैन। यस्तो गर्मी ठाउँमा चाहिँ रुममै बस्ने एसीमा, अनि तपाईँको सुन्निएर आउँछ फेरि मुखसुख सुन्निन्छ होइन, अलिकति खानासाना पकाउने, अलिकति एकैछिन बाहिर निस्किने, किनमेल गर्ने, पसल निस्किने, किनमेल गर्ने, अनि निस्किहाल्ने हो। अब यतापट्टिको भाग चाहिँ यस्तो छ, यता नि लुगाहरू सुकाएर राखिएको छ। अब यहाँ चाहिँ नि तपाईँको यो अघि मैले भनिहालेँ, अलिकति यहाँ चढेर हेरिदिउँ भनेको, हेर्न सक्नुहुन्छ अघिको ठाउँ पेट्रोल हाल्ने ठाउँ यस्तो छ। यहाँ चाहिँ नि यस्तो भइहाल्यो, यो रोड भइहाल्यो, यो अघिकै अगाडिको भाग हो। अब यो चाहिँ नि हाम्रोभन्दा होचो होचो बिल्डिङ भएको भएर यहाँ चाहिँ नि मान्छे त्यति चढ्दैनन्, लुगाहरू पनि सुकाउँदैनन्, यो चाहिँ तलतिरै गर्छन् यहाँनिर। बालुवा डिपो पनि छ यहाँ, डोजर चलिरहेको छ, डोजर चलिरहेको देख्न सक्नुहुन्छ। अलिकति हरियाली भए पनि यो सबै मरुभूमि हो साथीहरू, मरुभूमिलाई छोप्नको लागि यहाँ चाहिँ हरियालीहरू राखिएको हो। अब यहाँ मस्जिदहरू पनि हुन्छ, त्यहाँ पर एउटा मस्जिद छ, यो यहाँ बिचमा देख्न सक्नुहुन्छ, अलि परपट्टि टावरभन्दा अलि उता, बिजुलीको खम्बाभन्दा उता। यता पनि छ, यहाँ पर यो पेट्रोल पम्पको ठ्याक्कै अलिकति पर। यहाँ चाहिँ नि मान्छेहरू धेरै मुसलमान जातका मान्छेहरू हुन्छन्, अल्लाह भगवान्लाई उनीहरूले वर्सिप गर्छन्, त्यो भएको भएर धेरै मस्जिदहरू बनाएको छ।
अनि अल्लाहको गुणगान गाइरहेको हुन्छन्, अल्लाह गर्दै। अनि साथीहरू अब यहाँ छतमा अलिकति फोहोरहरू पनि छ, व्यवस्थित गरिएको छैन, किनभने यो बिल्डिङमा सरसफाइ गर्ने मान्छे चाहिँ यो एकजना मात्र मान्छे छ। अनि उसले चाहिँ नि पुरै बिल्डिङका हरेक कुराहरू हेर्छ, यो एसीमा ग्यास हाल्नेदेखि लिएर तपाईँको भुइँहरू फ्लोरहरू सफा गर्नेदेखि लिएर सबै कामहरू गरिरहेको हुन्छ, उसले भ्याउँदैन। अब म चाहिँ नि त्यो काम होइन, मेरो चाहिँ अर्कै काम हो। उसले चाहिँ त्यो मान्छेले वाइफाईको पासवर्डहरू पनि दिन्छन्, त्यो भएर मलाई थाहा भएको हो। यो बिल्डिङमा चाहिँ जति जति मान्छेहरू छन् उनीहरू सबलाई वाइफाईको पासवर्ड बेच्ने काम गर्छ उसले। महिनाको पैसा तिर्नुपर्छ हामीले महिनावारी। अलिकति टाढा टाढा हेर्ने भने तपाईँहरूको ठुल्ठुला बिल्डिङहरू पनि राखिएको छ, पर पर चाहिँ बिल्डिङहरू छ। अहिले यो ह्युमिडिटीले गर्दाखेरि, यो गर्मीको कारणले गर्दाखेरि नदेखिएको हुनसक्छ। पर छ, तपाईँहरूले देख्नुभयो होला, मधुरो मधुरो छ, अलिकति हेर्न पनि अप्ठ्यारो छ, अलिक टाढा नै छ। अब साथीहरू धेरै कुरा नगरिकन अब हामी लागौँ आफ्नो तलतिर रुमतिर, किनभने साह्रै गर्मी भइसकेको छ, अहिले पसिना खलखली आउन थालिसकेको छ। यहाँको ढोका मैले खोलेको थिएँ, त्यो भएर यो ढोका पनि बन्द गरिदिउँ। अघि मैले एकचोटि यहाँभित्र छिरेर हेरेको थिएँ कस्तो रहेछ भनेर। यहाँ चाहिँ यस्तो राखेको छ, रुम नम्बरहरू छ यहाँ सबै। यो रुम नम्बरहरू हो यहाँ लेखेको 412, 400 कति कति होइन। म बस्ने रुम चाहिँ यो हो है, 410। 410 चाहिँ मेरो रुमको यो। यहाँ के के आइरहन्छ, मिटर जस्तो नि छ क्या यहाँ। यहाँ छ मिटरहरू चाहिँ, यहाँ नम्बरहरू डिस्प्ले गरिरहेको छ है। यस्तो छ साथीहरू। अब यहाँ ढोका लगाइदिउँ। यहाँ जिम गर्ने सामानहरू यसरी छाता छुल्ल पारेर फालिरहेको छ। यहाँ बिहान बिहान बेलुका चाहिँ यहाँ जिम गर्नलाई पनि आउँछन् मान्छेहरू, अलिकति हेल्थतिर ध्यान दिनेहरू। यसरी फालेको छ बिहान बटुलेर यहाँ सुतेर, अनि यहाँ सुतेर सेटअपहरू गर्ने, यो उचाल्ने सबै गर्छन्। यहाँ जिम गर्ने हल्का बडी बिल्डरहरू पनि बस्छन् यहाँ अलिअलि। अब बाहिर जिम जानुलाई महँगो पर्छ, त्यो भएर अलिअलि सामान आफै बनाएर जिम गर्ने काम सुरु भइरहेको हुन्छ। अब म तलतिर प्रस्थान गरिसकेँ साथीहरू, म जाँदैछु, गर्मी भयो। हस्त नमस्ते, फेरि भेटौँला अर्को भ्लगमा।